जुन माथिको सतह देखिन्छ नि, यो देखियो नि, हामी यसलाई भित्र ठेल्छौँ नि, फेरि आएर यसलाई सतह देखियो, होइन होला हो भनेर फेरि ठेल्यो, फेरि आएर सतह देखियो। यसको जुन माथिको सतह देखिन्छ त्यति बेला अन्डा चाहिँ ठाडो हुनुपर्छ।
अन्डा ठाडो छ।
हेर्नु है, सतह देखियो।
अर्को पनि हालेर हेरौँ सर।
एकछिन यहाँ भुइँमा कति पानी छ, तपाईँ यसको अन्डाको मुनि हात यस्तो छिरो पानी छ कि छैन? छ, खाली छ नि। त्यसो भए तपाईँ अन्डालाई नहल्लाइकन सिधा निकाल्नुहोस् त, ठाडो छ? हो, यति हो नुन चाहिने पानी। नुन पानीको मात्रा यतिमा यो बिउ छानो भने तपाईँले 100% छानेको मानिन्छ।
अब धान चक्लक्क यसमा हाल्छौँ।
त्यसैले नाप्ने, तपाईँलाई कति लिटर पानीमा कति भन्ने कुरा चाहिँ हाम्रो हिसाब हो, विज्ञान हो। तपाईँ त्यो प्रत्येक लिटर र प्रत्येक केजी तपाईँ नाप्न गाह्रो होला। तपाईँले जहिले पनि हेर्दाखेरि आलु ल्याउनुहोस्, एउटा आलु यसरी माथिल्लो सतह देखिन्छ। आलु र अन्डा एउटै हो है, माथिल्लो सतह देखिन्छ। आलु त अब यस्तो राम्रो मिलेको हुँदैन, तर आलुको माथिको सतहमा हावाले छुनु पर्यो, पानीले डुब्नु हुँदैन, हावाले छुनु पर्यो। यति सतह भएपछि भयो। अब तपाईँको के छ भने, मैले यसमा यो पानी, यो जाली चाहिँ तपाईँको एउटा चाहिन्छ। यो जाली चाहिँ बोक्न सजिलो हुन्छ। नाथे त्यो त 20 रुपियाँको हाल्नु, यहाँ झुलैसित हाल्नु,
जति अब हेरौँ है, अब यसमा के आउँछ,
झुलैसित हाल्नु। अघि तपाईँले के गर्नुभयो, अब प्लिज तपाईँ चलाउनु, उहाँलाई चलाउनु दिनु उहाँलाई। अघिको भन्दा अहिले केही निस्किन्छ कि निस्किँदैन त? नुन पानीले छान्छ कि छान्दैन त? लु छोड्नुहोस्, छान्छ? छानो नि। अघि त हामीले झन्डै झन्डै सक्नै खोजेको थियौँ होइन, तै पनि यति बाँकी छन् कि हामीले अघि पानीमा मात्रै बस्दाका भन्दा पनि केही मात्रामा तपाईँले शुद्ध गर्नु भएको रहेनछ। त्यसैले अहिले शुद्ध भयो, अझै एकपल्ट चलाउनु। र मेरो भनाइ चाहिँ के भने, यहाँ अलिकति पानी थप्नु, अब थोरै थोरै पानी थप्नु, थोरै, बस भयो भयो, किनभने नुन कम हुन
कम हुनसक्छ।
मनोज सर, नि हामीले यस्तो गरेर त लगेको होइन नि त।
सक्छ।
यस्तो गरेर तपाईँलाई कहाँ दिन सम्भव छ?
यसो गरेर त कसले दिन्छ त अनि?
एकछिन, यो तपाईँलाई एकछिन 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 एकछिन, कसले बोल्यो?
यता पछाडि हेर्नु,
खै यता यता अनुहार हेरौँ, तपाईँले के भन्नुभयो?
यसो गरेर लगेको छैन, हाम्रो बिउ पुग्दैन, फेरि लानुपर्ने हुन्छ भनेर।
यसो हो, यसो हो, यो तपाईँलाई यहाँ किन बोलाएको? मनोजको मुख हेर्न। तपाईँले घरमा यसरी बिउ राख्ने भने हो होइन?
हो, अनि तपाईँको थोरै लगेको त पुग्दैन, हेर्नु।
किन पुग्दैन? त्यही बिउ तपाईँको धेर हुन्छ अब, किनभने अब उम्रिने बिउ शुद्ध उम्रिन्छ।
लिँदा पनि यस्तै ल्याएको छैन। अरे
एकछिन, हामीसित त्यो जालीको उत्यो छ, त्यसले तपाईँ छानेर झिक्नुहोस्।
अच्छा, मजाले पुग्छ नि बिउ।
मेरो भनाइ के पनि होइन, तपाईँले नुन पानीको मात्रा बनाउन जान्नुहुन्छ? एकछिन, नुन पानीको मात्रा बनाउन जान्नुहुन्छ?
जानिन्छ
कसरी?
यसरी नै।
यसरी त यसरी के के हुनु पर्दो रहेछ?
नुन, अन्डा, पानी,
नुन, अन्डा, पानी। जतिसुकै पानी भए पनि, जति किलो नुन लागे पनि अन्डा आलुको सतहमा माथिको हावाले छुनु पर्यो, त्यति होइन?
अन्डा नभएको खण्डमा आलु। आलु। अब यस पछाडि के गर्छौँ सर हामी?
तरिन्छ।
यस पछाडि के गर्छौँ?
अब यो छान्नुभयो उहाँले, अब हामीले सम्झ्यौँ यहाँ भएका जति बिउ शुद्ध भएछन्। अब यसलाई हामीले एकछिन यो जान्ने छ, यो बजै यता आउनु तपाईँ यहाँ त मान्छे त लुक्नै पाउँदैन नि, उता हेर्नु छ, ऊ त्यहाँ बसेर त्यो जालीबाट चट्ट उठाउनुहोस्, होइन फेर्नु पर्दैन, जालीबाट सबै धान उठाउनुहोस् न, उठाउनु उठाउनु यहाँ।
सबै उठाउन
हो, ऊ त्यो पानीमा हाल्नुहोस्, हाल्नुहोस् हाल्नुहोस्, त्यतिकै जालीसँगै हाल्नुहोस्, के को आँट्दैन थियो। अब छप्ल्याङ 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 छप्ल्याङ, त्यति हो। 3 पटक पखाल्ने हो, 3 पटक पखाल्ने। यसैमा राखेर पखाल्दा पनि हुन्छ, यो नुन पानी होइन, यसैमा राखेर पखाल्दा पनि हुन्छ।
होइन, त्यसैले पखाल्दा पनि हुन्छ।
हाल्नु, यसमा हाल्नु त, त्यसमा
यो नपखाली चाहिँ ब्याडमा हाल्न पाइएन।
त्यो त नुन भएको बिउ त हाल्नु हुँदैन,
नुनले त उम्रिने
होइन? हाल्नु हाल्नु। ए खेतका जुत्ता
जति सक्दो त्यहाँको नुन जानु पर्यो होइन, नुनको मात्रा जानु पर्यो।
पखाल्ने नि पानीले धेरै पखाल्नु है, पखाल्ने कुरा चाहिँ कन्जुसाइ गर्नु हुँदैन नि,
नुनको मात्रा जानुपर्छ, 3 पटक पखाल्नुपर्छ।
नत्र फेरि गर्मिनेसन हुन सक्छ।
भयो,
होइन, चारपल्ट पाइँदैन,
पाइन्छ, तर 3 भन्दा घटी 2 पल्ट होइन।
नुनको मात्रा जानु पर्यो।
होइन,
नुनको मात्रा 3 पटकमा जताततै जान्छ। यसरी
चारपल्ट होइन, 5-6 पल्टै गर्दा पनि भयो।
यसो यसो तपाईँहरूको कुरो नै मिलेन यहाँ, नुन पखाल्ने तरिकै मिलेन।
यहाँ हेर्नु
यसरी नुन चलाउँदै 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 गरेपछि नुन घोलियो यहाँ, होइन?
सजिलो पछि राम्रो
यसरी घोलिन्छ। तपाईँले त्यति छ्यापछ्याप मात्रै होइन, यसरी घोलिन्छ। अब नुन धेरै त अहिले गयो अघिको भन्दा, होइन?
अह के कुरा
नुन यो पानीमा गयो। अब यसलाई झिक्यो, अनि यो फ्याँको, अनि अर्को पानी थपक्कन यसिन यो फ्याँकिदिनुहोस् यो नालीमा। केही गर्दैन, फ्याँक्नु फ्याँक्नु, ए केही गर्दैन। हो, अब फेरि यहाँबाट पानी,
नुन पानी हो,
त्यो नुन पानी है नहाल्नु,
त्यो नुन पानी होइन, नुन पानी यो हाल्नु
यो पनि
अघि चोपाले।
नि यहाँ।
होइन होइन,
हो, यसरी माथिबाट मजाले पखालिएको छ।
पखाल्न धेरै पखाल्नु भएन त फेरि
भइहाल्यो।
यति त हो नि।
बिउ नै कस्तो कञ्चन देखियो हेर्नु न त्यहाँ।
मलाई प्लस 10-15 किलो
कालो बिउ ल्याएछ मनोजले भन्थे, बिउ त सेतै छ, खैरो खैरै छ।
हामीले 2045 किलो हाल्दा भेटिसक्नु भेटा
अब यो दोस्रो पटक।
बोकेर।
ए बाबा, यसमा टाँसिएको पऱ्यो होला नि त, यहाँ हामीले सबै यो ओगटेको छ त, हामीले सबै यो फ्याँकेका थियौँ त। ल भइगयो, यति भयो भनेर गरेको पो त। तपाईँले फ्याँक्दा त यो नेटमा लाग्या जति माथि उत्रिया जति सबै फ्याँक्नु पऱ्यो नि त। तपाईँलाई सिकाउन मात्रै हामीले हतार गरे हो। ल यो फ्याँकिदियो। ल तेस्रो, अब तेस्रो पखाल्ने राख्ने।
होइन, नुन चाहिँ जानु पर्यो त्यसमा।
ल उ त्यो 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 कहाँ फ्याँकेको छ त्यो भुस?
सर यो मेरो चाहिँ अलिकति लाटो दिमागले नि मैले चाहिँ यो 10 घन्टा पहिले पानीमा डुबाएपछि यो धान अनि डुबाएपछि चाहिँ 10 घन्टापछि
लाटो लाटो के?
गरामा भयो होइन, मैनाली सर
अलिकति निस्कियो। अनि फेरि भोलिपल्ट फेरि निकाल्दा फेरि अलिकति यसो हातले निकालेर फालेँ, जति भिज्दै गयो त्यति माथि माथि उत्रिँदै जाँदो रहेछ।
सुन्नु है, अब यति गरेर चाहिँ चैतो धान अनि तातोमा हाल्ने हो क्या।
यो चाहिँ मैले नुन चाहिँ लगाइनँ सर,
भइगयो। तपाईँले माथिको फ्याँक्नुभयो नि।
माथि माथिको चाहिँ फाल्दै गरेँ, तर त्यो लाटो दिमाग भयो मेरो चाहिँ, यो नुन चाहिँ परिपक्व लाग्यो है।
मैले यस्तै थिएँ।